हाई एभ्रिवान, र आज चाहिँ कुरा गरौँ हाम्रो जुन चाहिँ गान्तोकको, अरू जग्गा पनि छ प्रब्लम सेमै हो, तर हाम्रो गान्तोकमा चाहिँ मेन भइरहेको छ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो घरमा घर बनाएको घर मालिकहरूले चाहिँ म बुझ्दिनँ उहाँहरूले आफ्नो मोनोपोलीले उनीहरूले रेन्ट बढाएको हो कि या फिर उनीहरूलाई कर छ कि या फिर इच्छा छ कि विचार छ कि, त्यो म बुझ्दिनँ है। हो बुझ्छौँ हामी समयको अनुसारमा त सबै कुरो बढ्छ भनेर, तर पनि अब उनीहरूको मात्रै पो बढ्छ कि हामी रेन्टर्सहरूको पनि बढ्छ कि भन्नेमा यस अन्यथा नलिदिनुहोस् है। र म गान्तोकमा पनि बसेको चाहिँ अब 10 वर्षभन्दा ज्यादा भइसक्यो। 10 वर्षभित्र म प्रकार प्रकारको मालिकहरूसँग भेटेँ होइन, अब फाल्टै फाल्टै जग्गा बस्दाखेरि। अन्त चाहिँ अब अहिलेको फिलहालको कुरा गरिहाल्छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ इफ हाम्रो गान्तोकमा नि अहिले आफूलाई नि ठुलोमा होइन सानो सुबिस्ताको लागि रोडको छेउमा रुम हेर्छु एकजनाको लागि या फिर दुईजनाको लागि भन्दा सिङ्गल रुम हेर्छु भन्दाखेरि चाहिँ स्टार्टिङ मात्रै चाहिँ तपाईँको नि 6.5देखि तपाईँको 7,000देखि हुन्छ हाम्रो गान्तोकमै मेन लाइनतिर। अब मेन लाइनतिर त्यो पनि तपाईँको त्यो सिङ्गल रुम जहाँनिर चाहिँ तपाईँको कोही बेला वासरुम पनि सेयर गर्नुपर्छ। अब त्यसमा तपाईँको 7,500 लिइराखौँ, 7,000 त रेन्टको मात्रै भयो, भाडा मात्रै भयो। त्यसमा तपाईँको लाइटको फाल्टै आउँछ, तपाईँको पानीको फाल्टै आउँछ, अचेल त तपाईँको जिएमसी 250 फाल्टै आउँछ। त्यो प्रकारको छ कि यताउता गरेर चाहिँ 8-9 हजार भनौँ न है। अहिले हामी सबलाई थाहा छ हाम्रो सिक्किममा सबभन्दा स्यालेरी ज्यादा भएको भनेको नि तपाईँको अहिले गान्तोकमा चाहिँ। अब गान्तोकमा फेरि गान्तोकको मान्छे बस्दैन, फेरि हामी जस्तो मान्छे जसले चाहिँ हामी बाहिरबाट आएको हुन्छौँ, हाम्रो अन्डर प्रिभिलेजको मान्छे आएर बसेको हुन्छौँ, हामी मिडल क्लासको फ्यामिलीको आएर बसेको हुन्छौँ आफ्नो कामको लागि, आफ्नो पढाइको लागि, स्पेसली हाम्रो स्टुडेन्टहरू, किनकि कलेजहरू यहाँ छ होइन। अब त्यति सोच्नुहोस्, अब हाम्रोमा म्याक्सिमम् भनेको 18,000 स्यालेरी हुन्छ अहिलेकोहरूले। 18,000मा तपाईँको 9,000 तपाईँको रेन्टमा मात्रै जाँदैछ, मतलब तपाईँको 50% जस्तो चाहिँ तपाईँको रेन्टमा मात्रै जाँदैछ भने 50%ले चाहिँ हामी के गर्नु? गाडी भाडा तिर्नु कि तपाईँको सामान किनेर खानु कि आफूलाई यसो लुगा लाउनु कि होइन? अब यो कुरामा चाहिँ हाम्रो अब सिस्टम अलिक हेरिदिने बेला भएको छ, किनकि अब म आफू इक्जाम्पल भन्छु, हाम्रो गान्तोकमा चाहिँ हाम्रो मालिक हेरी हेरी हुन्छ कि सेम दुईवटा बिल्डिङ सपोज छ अरे, यो सेम प्रकारको रुम यो बिल्डिङमा कम्ती हुन्छ, त्यो बिल्डिङमा ज्यादा हुन्छ, त्यस्तो भाइस भर्सा हुन्छ है। अब त्यसले गर्दा युनिफर्मै छैन एउटा के हो, आफ्नो मन परेछ भनौँ न, मन परेछ है। र अब यो चाहिँ मेरो लास्ट इयर एउटा मसँग एउटा भएको एउटा कुरा भन्छु है। लास्ट इयर चाहिँ मलाई तादुङमा चाहिँ एउटा रुम, सिङ्गल रुमको जरुरत थियो र मैले एउटा एड पनि पाएँ कि तादुङमा चाहिँ एउटा मेन रोडको छेउमा चाहिँ 3,000को रुम छ, सिङ्गल रुम भने। अब म त पुरा एक्साइटेड भएँ, अहिले पनि 3,000को रुम त्यो पनि तादुङ जस्तो जग्गामा भनेर चाहिँ म हेर्नु गएँ। अब त्यो बिल्डिङमा चाहिँ मालिकहरू चाहिँ बस्दैन रहेछ, त्यहाँको हेर्ने इन्चार्ज दाजुलाई चाहिँ मलाई देखाउनु भयो। त्यो रुम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ टक्कै म छिरेँ, अब म जस्तो सानो मान्छेको खुट्टा त्यो 4 कदम, 1 2 4 कदममा त्यो रुम शेष, सानो परेको खिर्की, साइडमा भित्तिसकेको एउटा टेबल, एउटा टेबल उयो थियो, बेड थियो, त्यहीँनिर एउटा सानो किचन पनि बनाउनु पनि एउटा बेड, त्यहीँ बस्नु सुत्नु पर्ने। अब त्यो पनि ठिकै छ, सामान मात्रै राख्नु हो भने त त्यो पनि चल्छ भनेर चाहिँ 1-2 महिनाको लागि भए पनि मैले सोचेँ। र मैले पानी सोधेँ दाजुलाई, पानी दाजु कसरी आउँछ भने, पानी आउँछ नि बिहान 6:30देखि 7 बजीसम्म आउँछ, आधी घन्टा आउँछ भने। अब एउटा रुमलाई त काफी हो नि त, होइन अरे। तर के भन्नुभयो दाजुले भन्दाखेरि, तिमी जस्तो तिनवटा रुम छ तिम्रो जस्तो, उहाँहरूले तिनवटा रुमले सेयर गर्नुपर्छ भन्नुभयो। अब त्यो कुरा सुनेर मेरो दिमाग खराब त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, तिनजनामा त्यो तिनवटा रुमले चाहिँ बिहानको 6:30देखि 7 बजीसम्म आधी घन्टाभित्रमा त्यो रुमको मान्छे कुन चाहिँ मान्छे गएर वासरुम बस्ने, कुन चाहिँ मान्छे गएर नुहाउने, कुन चाहिँ गएर भाँडा धुने, कुन चाहिँ पानी थाप्ने, कुन चाहिँ भाँडा माझ्ने होइन। अब के चाहिँ गर्ने त्यो आधी घन्टाभित्रमा होइन? अब त्यो प्रकारको मलाई हाइजिन पनि लाग्यो, त्यो हाइजिनको पनि प्रब्लम भयो त्यो कुरामा मलाई होइन। अरू सेकेन्डमा चाहिँ लाइटको कस्तो छ भन्दाखेरि आफै पनि मैले पनि हेरेँ, लाइटमा चाहिँ के थियो भन्दाखेरि चाहिँ हरेक रुमको सिङ्गल सिङ्गल रुममा पनि त्यो के मिटर बक्स लगाइदिएको थियो रहेछ, लगाइदिएको थियो। अन्त मैले चाहिँ दाजुलाई कति आउँछ, अब जस्ट अप्रोक्स चाहिँ कति आउँछ सधैँ चाहिँ भने 300 भन्दा ज्यादै आउँछ भने। अब म त्यो कुरा सुन्दा झन् मेरो दिमाग खराब त्यो चाहिँ किन भन्दाखेरि बल्ब त्यो रुममा एउटा मात्रै छ, तर भए पनि के छ 300 भन्दा ज्यादा, 300 त मिनिमम आउँछ अरे भन्नुभयो। अब किन यस्तो भएको दाजु भने कमर्सियल बिल्डिङ हो नि त। अरे बाबा कमर्सियल बिल्डिङ हो ठिकै मान्छौँ, अब हामी त त्यहाँ बस्ने त हामी अर्को जग्गामा काम गरेर आउँछौँ नि त, हामीले दोकान थापेको छैन, हामीले क्यान्टिन थापेको छैन, त्यहाँनिर त हामीलाई पनि सेम चाहिँ कसरी पर्छ भने। अन्त दाजु खै यहाँको सिस्टम यस्तो हो भन्नुभयो। अब त्यो पनि ठिकै छैन। यसो मालिकलाई कल गर्दा मैले सोद्धाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ बहिनी 3,000 नि त्यो मिस्टेक भएको, 4,000 हे अझै हामी सालमा चाहिँ तपाईँको पानीको फिस पनि 900 रुपियाँ उठाउँछौँ भन्नुभयो। म त्यो कुरा सुनेर त झन् सक भयो, किनकि यत्रो परेको रुममा चाहिँ तपाईँको 4-5 हजार तिरेर जस्ट because त्यो हाइवेको छेउ रोडको छेउमा छ भन्दै म चाहिँ दिनु सक्दिनँ भनेर त्यहाँबाट निस्केँ, जहाँनिर तपाईँको घाम पनि राम्ररी आउँदैन, लुगा धोएर सुकाउने जग्गा पनि थिएन है। अब यो प्रकारको छ कि जस्ट because उनीहरूको एउटा हाम्रो कतिको भन्दैन तर प्रायः म्याक्सिममहरूको चाहिँ नि हाम्रो गान्तोकको मालिक, घरको मालिकहरूको मेन्टालिटी के छ, जसको चाहिँ अब बिल्डिङ चाहिँ छ ठुल्ठुलो रोडको छेउमा छ, उनीहरू ए जस्तो कि मान्छेलाई बस्नै पर्ने छ, अरू जग्गा जग्गा छैन, जग्गा छैन, रोडको छेउमा त मेरै बिल्डिङ मेरै रुमहरू छ, बस्दै बस्दा मान्छे एउटा गयो त दोस्रो आउँछ भन्ने जुन चाहिँ प्रकारको मेन्टालिटी, जुन चाहिँ प्रकारको सोचाइ छ नि, त्यो सोचाइहरूले चाहिँ हामी जस्तो मान्छे, हामी जस्तो मिडल क्लासको फ्यामिलीको मान्छेहरू, अन्डर प्रिभिलेजको फ्यामिलीहरू जसले चाहिँ अर्को जग्गाबाट आएर हामी पढ्नुपर्छ, काम गर्नुपर्छ, हामीलाई पुरा साह्रो पर्दैछ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो सिस्टम, हाम्रो डिपार्टमेन्टलाई चाहिँ म रिक्वेस्ट गर्छु एउटा युनिफर्म लज कि युनिफर्म नभए भए पनि एउटा लिमिटेसनहरू, कुनै कुरा फ्याक्टर्सहरू हेरेर कन्सिडर गरेर चाहिँ एउटा लिमिट, रेन्टमा चाहिँ लिमिट राखिदिएको भए हुन्थ्यो। अब त्यस्तो खालको सिस्टम निकालिदिएको भए एकदम राम्रो हुन्थ्यो। अब जहाँनिर चाहिँ हाम्रो राइट्स पनि नमरोस् र हामीलाई जुन चाहिँ दिने घरको मालिकको राइट्स पनि नमरोस्, दुईवटा ब्यालेन्समा चलेर चल्ने खालको एउटा सिस्टम, एउटा लिमिटेसन निकालिदिएको भए धेरै राम्रो हुन्थ्यो भनेर चाहिँ एउटा मेरो रिक्वेस्ट है। त्यो गर्दै अब त्यो भन्दै मेरो भिडियोलाई पनि त्यो प्रकारले लिनुहोस्, किनकि थाहा छ हामीलाई समयको अनुसार चल्नुपर्छ, बढ्नुपर्छ, सबै कुरो बढ्छ होइन। तर अब समयको अनुसारमा चल्यो, सबै कुरो बढ्यो भन्दैमा एउटा मान्छेको नाता पनि हेर्नुपर्छ अनि ह्युम्यानिटी पनि हेर्नुपर्छ भन्दै मेरो भिडियोलाई चाहिँ म यहीँ राख्दैछु। म आशा गर्छु तपाईँले बुझिदिनु भयो होला भनेर। Thank you, bye bye.